नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी एकीकृत समाजवादीकी नेत्री जयन्ती राईसँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015 92076, टेलिफोन नम्बर फेरि एकपटक 015 92076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। एकीकृत समाजवादीले महाधिवेशन भएको 1.5 महिनापछि हिजो पार्टी पदाधिकारीहरूको टुङ्गो लगाएको छ। असार 16 देखि 20 को महाधिवेशनबाट अध्यक्ष, सम्मानित नेता र महासचिव सर्वसम्मतिले छानेको एकीकृत समाजवादीले अन्य पदाधिकारी, केन्द्रीय सदस्यहरू मतदानबाट चयन गरेको हो। चुनावी प्रतिस्पर्धामा केही पुराना र चर्चित अनुहारहरू असफल हुन पुगे। उपाध्यक्षमा रामकुमारी झाँक्रीलाई पछि पार्दै जयन्ती राई विजय हुनुभएको छ। महिला उपाध्यक्षमा जयन्ती राई विजय हुनुभएको हो। यसै विषयमा आज हामी एकीकृत समाजवादी पार्टीकी नवनिर्वाचित महिला उपाध्यक्ष जयन्ती राईसँग पार्टीको आगामी रणनीति अनि चुनावले अब आगामी यो चुनावले चाहिँ आगामी दिनहरूमा पार्टीलाई गर्न सक्ने फाइदा, पुर्याउने फाइदा लगायत विषयमा चाहिँ हामी कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। राईज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
सुरुमा त यहाँलाई बधाई भन्न चाहन्छु।
हस्, धन्यवाद।
यो चुनावलाई कसरी लिनुभएको छ? अब यो डेढ डेढ महिनापछि चाहिँ होइन, पदाधिकारी टुङ्गो लाग्न नसकिसकेपछि हिजो चुनाव भयो, चुनावबाट चाहिँ यहाँले पनि विजय प्राप्त गर्नुभएको छ होइन, यसलाई कसरी लिनुभयो यहाँले?
हजुर, अब यो चुनावलाई अब अलिकति समय निकै लागेको हुनाले बाहिरबाट चर्चा र अलिकति यसलाई चाहिँ होइन सबैले के के हो भन्ने कुरा उठाउनु स्वाभाविकै छ। तर पनि चुनावलाई हामीले त्यसलाई आज मात्रै गरेको होइन, यो हरेक महाधिवेशनहरूमा हामी चुनावबाट निर्वाचित भएर आउने हुन्छ। त्यस कारणले पनि अब यसलाई त्यत्रो ठुलो गम्भीर मान्नुपर्छ भन्ने मलाई लाग्दैन। तथापि हामीले यो यस निर्वाचनभन्दा पनि सर्वसम्मत ढङ्गले नै जानुपर्छ भन्ने कुरामा हामी बढी मात्रामा जोड गरेका थियौँ र यो किनभने महाधिवेशनमा पनि यही म्यान्डेट थियो कि अब यो जुन अहिले निर्वाचित हुनुभएका तीनजना पदाधिकारीहरू हुनुहुन्छ, सम्मानित नेता हुनुहुन्छ, उहाँहरूले चाहिँ यसलाई चाहिँ एउटा सर्वसम्मत ढङ्गले नै यो पदाधिकारीको पनि चयन गराओस् भन्ने कुराको म्यान्डेट सहित अब जिम्मा दिएको,
जिम्मा त दिएको थियो नि त होइन, उहाँहरूले टुङ्गो लगाउन नसकेपछि चाहिँ अब चुनावको अवस्था आयो होइन त?
हजुर। अब हजुर त्यसमा अब सबैको महत्त्वकांक्षी आफ्नो आफ्नो अब आफूलाई होइन उभ्याउने, अब आफू त्यो पदमा म ठिक छु भन्ने खालको मनोआकाङ्क्षाहरू भएपछि त्यो फेरि अस्वाभाविक पनि होइन। त्यो फेरि जति पनि आउनु भएको छ पदाधिकारीमा उठ्नु भएको साथीहरू, त्यस्तो फेरि उहाँहरू एकदमै सक्षम असक्षम होइन, उहाँहरू सक्षम हुनुहुन्छ, त्यो पदमा चाहिँ योग्य हुनुहुन्छ। तर पनि अब सीमित पद भएको कारणले अब निर्वाचनमा जानुपर्ने स्थिति भयो। तर निर्वाचनले खास अब हामीले बुझ्दै लोकतान्त्रिक प्रक्रिया एउटा विधि त हो, यो राम्रो विधि हो भनेर हामीले यसलाई मानेका छौँ। त्यस कारणले पनि यसलाई त्यस्तो अस्वाभाविक ढङ्गले हामीले लिएका छैनौँ।
भनेपछि अब पार्टीले लोकतान्त्रिक विधि अपनाएरै चुनाव गर्यो होइन त?
हजुर,
अब यो अहिलेको चुनावले नि पार्टीलाई के कति फाइदा हुने देख्नुहुन्छ यहाँले?
अहिलेको चुनावले अब के कति भन्दा पनि अब केही न केही त्यसको अब इफेक्टहरू त पर्छ नै होइन, त्यसको राम्रो असर पनि पर्छ र नराम्रो असर पनि पर्छ। र हामीले सर्वसम्मत ढङ्गले पहिले हलबाट चुन्दा पनि त्यसका नेगेटिभ पोजिटिभ दुइटै प्रभाव परेको थियो होइन। अब केही पराजित हुनुभएका साथीहरूलाई यसले पक्कै पनि मनमा काहीँ न काहीँ केही न केही होला होइन। अब केही दिन अब केही महिना लाग्ला, तर पनि अब र फेरि निर्वाचनबाट जुन आउनुभयो साथीहरू, जुन निर्वाचन प्रक्रियालाई अगाडि बढाइयो, कार्यकर्ताहरूको चाहना पनि हुन्छ यस्ता कुराहरू। अब कार्यकर्ताले नै त्यसलाई चाहिँ अब एउटा उनीहरूलाई जुन निर्णय गरेका छन्, उनीहरूले जज गरेका छन्, अब त्यो कुरालाई सहज ढङ्गले लिनुपर्छ र त्यसले अलिक केही न केही त असर पार्ला होइन, तर त्यसले दीर्घकालीन असर चाहिँ पार्छ भन्ने लाग्दैन।
जस्तो अब हिजो मात्रै सम्पन्न यो पदाधिकारी लगायत अब पोलिट ब्युरोको त अझै पनि रिजल्ट आउनै बाँकी छ क्यार होइन, पोलिट ब्युरो सदस्यको।
अब करिब करिब सकियो, रिजल्ट पनि हिजो पनि सकियो।
अब यसले चाहिँ नि राईज्यू, जस्तो अब यहाँ महिला उपाध्यक्ष भएर चुनिनु भएको छ होइन, यसमा त हामीले यसो बाहिरबाट हेर्दाखेरि पनि एकीकृत समाजवादी एमालेबाट छुटिएको केही वर्ष मात्रै भएको छ, तर एकीकृत समाजवादीभित्र पनि गुट उपगुट त निकै झाँगिसकेको रहेछ है, हामीले हेर्दाखेरि पनि त्यही देख्यौँ कि।
होइन, यो चाहिँ पनि यस्तो अब गुट उपगुट भन्दा पनि मान्छे कुनै पनि व्यक्तिहरू सर्वसम्मत हुँदैन, सर्वमान्य हुँदैन, कुनै पनि विचारहरू चाहिँ अब सर्वपक्षीय हुँदैन, सर्वमान्य हुँदैन। त्यस कारणले अब विचारमा अब के अरे व्यक्तिमा त्यो अब होइन मान्छेहरूमा अब यो स्वाभाविकै हो। यसलाई चाहिँ अब गुट उपगुट भन्दा पनि यो एउटा प्रक्रिया नै हो भनौँ न। यसलाई चाहिँ गुट उपगुट अब त्यो कोही कहाँ कोसँग सहमत हुन्छ, कुन विचारमा सहमत हुन्छ, कुन व्यक्तिसँग सहमत हुन्छ भन्ने कुरा त्यो अहिले सायद ठुलो पार्टी होस् सानो पार्टी होस्, अब एकीकृत समाजवादीमा चाहिँ हुनै हुन्न भन्ने कुरा त होइन होला। त यहाँ पनि भयो, अब छ भनौँ न, अब छ विभिन्न विचार छ। त्यसलाई अब कम्युनिस्ट पार्टीमा यसलाई हामीले यो छलफल के अरे विचारहरूलाई हामीले प्रशस्तै संरक्षण पनि गर्छौँ र यो खुल्ला पनि अलिकति गर्छौँ होइन। त्यस कारणले लोकतान्त्रिक हो भन्छौँ।
भनेपछि यसलाई पनि स्वाभाविक रूपमै लिनुहुन्छ यहाँले।
त्यसलाई त्यत्रो अस्वाभाविक एकदमै यसले चाहिँ पार्टीलाई नै इफेक्ट गर्ने गरी, पार्टीकै काम ठप्प गर्ने गरी हुँदैन। यो खास खास बेलामा बैठकमा त्यस्ता छलफलहरू अब कोही कोही विचारमा को सहमत हुनसक्छ, को व्यक्तिको विचारमा को सहमत हुनसक्छ। बैठकमा पनि विभिन्न एजेन्डाहरू इस्युहरूमा त्यो स्वाभाविकै हो भइ नै रहेको छ। यसरी नै छलफलबाट निष्कर्ष निकालेर फेरि हामी कार्यान्वयनमा जान्छौँ। र अहिलेको यो बैठकले पनि अब विभिन्न व्यक्तिको बारेमा त्यही ढङ्गले मूल्याङ्कन गरे, त्यही ढङ्गले आफ्नो अब होइन छाने। अब
अब यहाँले यसो भनिरहँदाखेरि नि जस्तो यो पदाधिकारी चयनमा पनि गुट उपगुट बीच प्रतिस्पर्धा भएको देखिन्छ नि त होइन?
यो पदाधिकारीमा त्यस्तो देखिएन रिजल्ट हेर्दा, जुन के अरे गुट उपगुट भन्दा पनि कार्यकर्ताहरूले आफ्नो विवेक प्रयोग गरेका छन्, आफ्नो एकदमै स्वतन्त्र मत प्रयोग गरेका छन्। हेर्नुहोस्, कसैको अध्यक्ष कमरेडले फलाना फलानालाई दिए भनेर पनि त्यो पनि देखिएन रिजल्टमा। महासचिव कमरेडले अब फलाना फलाना गर्नु भन्ने गर्नुभएको थियो होला, तर त्यो पनि देखिएन। हेर्नुहोस्,
भनेपछि अध्यक्ष र महासचिव बीच निकै ठुलै भिडन्त भयो।
होइन भिडन्त भन्दा पनि गुट उपगुट भन्नाले अध्यक्ष र महासचिव भन्ने कुरा चाहिँ धेरैले बुझेको छ नि त अहिले।
देखिएकै हो बाहिरै नै।
अब त्यो तर पनि हिजो महाधिवेशनमा अलिकति आफ्नो मतहरू जाहेर गर्नुभएको कारणले हो, तर त्यो अहिले धेरै नै सेलाएर पनि गएको छ। झन् यो झन् अहिलेको निर्वाचनले त यसलाई एक किसिमको त्यसलाई अन्त्य गर्ने खालकै पनि प्रयत्न गर्यो भनौँ न।
त्यसरी दिनुभयो यहाँले।
हजुर
अब जस्तो यहाँले महिला उपाध्यक्षमा रामकुमारी झाँक्री पनि हुनुहुन्थ्यो भनेकै चर्चित होइन, अनि अब यहाँ कोशी प्रदेशमा यहाँको राम्रै भूमिका छ होइन, प्रदेशमा राष्ट्रिय सभाबाट चुनिसकेपछि अब अहिले आएर यहाँले रामकुमारी झाँक्रीलाई पराजित गर्दाखेरि यहाँको चर्चा निकै चुलिएको छ, यो विजयलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
हजुर। अब यस्तो हामीले यसलाई चाहिँ यो मेरो विजय भन्दिनँ, यो हामी हारे पनि पार्टी हार्ने हो, जिते पनि पार्टी नै छौँ होइन। अब म जिते पनि पार्टी नै जित्ने हो, रामकुमारीजीले जित्नु हुँदा पनि पार्टी नै जित्ने हो। हामी व्यक्ति मैले जितेँ भन्ने मलाई लागेको छैन। त्यस कारणले यो जे भएको छ यसलाई त्यति अन्यथा मैले सम्झाएको छैन होइन। त्यसलाई अब यो र यही कारणले हामीले एकदमै तिक्तता व्यक्त गर्नुपर्ने कुनै जरुर छैन। हामीले हिजो पनि गरेनौँ, विभिन्न निर्वाचनमा त हामी भाग लिँदै आएकै हौँ। अब कुनै पनि महाधिवेशनमा अहिलेसम्म मैले निर्वाचनै भाग लिएर नै आएको छु होइन। तर पनि पराजित हुने साथीहरूसँग कहिले पनि त्यस्तो खालको जुन देखिएन पनि। र सर्वसम्मत हुने कुरा धेरै राम्रो थियो, यो प्रयत्न पनि भयो, तर हुन सकिएन। अन्तिम विकल्प यो बाहेक कुनै थिएन होइन। हामीले आफ्नो उसले रोज्यौँ, त्यसो भएको कारणले अब यसको रिजल्ट बेहोर्नुपर्छ भन्ने मानसिकताले नै रोज्यौँ। जे पनि हुनसक्छ इलेक्सनमा गइसकेपछि, त्यो मैले त्यो पनि मानसिक रूपमा तयार गरेको थिएँ, उहाँले पनि गर्नुभएको थियो। त्यस कारणले यसले यो हामी व्यक्तिभन्दा पनि पार्टी नै जितेको मैले चाहिँ सम्झाएको छु।
यहाँको उम्मेदवारी चाहिँ अब महासचिव भूषालज्यूको पक्षबाट भएको रहेछ होइन? यसो हेर्दाखेरि पनि पदाधिकारी चयन हेर्दाखेरि पनि हामीले विजयीको लिस्टहरू हेर्दाखेरि पनि महासचिव पक्षधरका चाहिँ उम्मेदवारहरूको विजयी चाहिँ देखिन्छ, उहाँहरू चाहिँ धेरै विजयी हुनुभएको देखिन्छ होइन?
हजुर,
महासचिव भूषाल पक्षको हाबी भएको हो यो चुनावमा चाहिँ?
हाबी भन्दा पनि अब त्यस्तो देखिएन। यो हाबी भन्दा पनि के हो भन्दाखेरि खासै त्यस्तो त छैन। त्यहाँ अब पक्ष विपक्ष भन्दा पनि यो मत दिने कुराहरूमा मलाई चाहिँ सहयोग गर्नुभएको छ सबैले नै भन्ने लाग्छ होइन। अध्यक्ष होइन,
भनेपछि यहाँको लिस्ट चाहिँ अब लिस्ट नै रहेछ नि त होइन यहाँहरूको त। अब त्यो लिस्ट अनुसार चाहिँ यहाँ महासचिव भूषाल पक्षको देखिनु भएको रहेछ। अब यता यहाँलाई यहाँकै भनाइअनुसार चाहिँ नेपाल पक्षका चाहिँ जो चाहिँ मत दिने हुनुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ यहाँलाई पनि भोट दिनुभयो, उहाँहरूले मत दिनुभयो।
हजुर, त्यो मत दिने कुरामा सबै उम्मेदवारको हकमा त्यो भएको छ। त्यो सबै नै अब जहाँबाट अलिकति महाधिवेशनबाट यो हो कि भन्ने कुरामा अलिकति चिनिएको हुनाले, तर अहिले आएर यो बैठकमा त्यस्तो त्यो जहाँ महाधिवेशन त्यस्तो खालका जति एउटा विचारहरू आए व्यक्तिको बारेमा, त्यो कुरालाई त्यहीँ अब हामीले राखेर अब अहिले नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुराको यो सङ्केत हो।
राईज्यू, जस्तो यहाँले अघि पनि भन्नुभएको छ, जस्तो सहमतिमै टुङ्ग्याउन सकेको भए चाहिँ राम्रो हुन्थ्यो, त्यो हुन सकेन, आखिरमा हामीले अन्तिम विकल्प रोज्यौँ भनेर भन्नुभयो होइन।
हजुर,
अब यो सहमतिका आधारमा टुङ्ग्याउने प्रयास पनि भएको लामो समय होइन, डेढ डेढ महिना चाहिँ भयो, तर अन्तिम समयमा आखिर किन यो विफल भयो, हुन नसकेको चाहिँ के हो?
भयो। हजुर
यो आकांक्षी नै धेरै भएर हो कि अरू पनि केही छ कारण?
हजुर, अरू केही कारण छैन यहाँ। अब अरूले बुझ्दाखेरि अब अन्य कारण होला, यो गुट उपगुटको कारण होला भन्ने कुरा पनि बुझिन्छ। तर यो चाहिँ अब त्योभन्दा धेरै टाढाको कुरा छ र यो आकाङ्क्षी नै धेरै भएर हो। र अब एउटा पद हुन्छ, अब 6-7 वटामा चाहिँ अब देखिहाल्नुभयो, तपाईँले हेरिहाल्नु भएको छ। अब फेरि अब त्यहाँ चाहिँ आउनुहुने साथीहरू पनि आफूलाई चाहिँ अब त्यो ठाउँमा भए म र काम गर्न इच्छुक जाहेर गर्नुभएको छ, त्यो अस्वाभाविक पनि थिएन होइन। र त्यो ठाउँमा चाहिँ फिटै नहुने साथीहरू पनि हुनुहुन्न थियो, धेरै त्यस्ता साथीहरू हुनुहुन्थ्यो। अब त्यस बिचमा अब उहाँहरूले अब प्रतिस्पर्धा गर्ने अब चाहना राख्नुभयो सबैले, अब त्यस कारणले धेरै आकाङ्क्षीहरू भएर पनि हो। र अब सहमति गरौँ भन्ने, तर पनि जसले पनि आफूलाई केन्द्रबिन्दु गरेर ल म चाहिँ सहितको सहमति हुनुपर्छ भन्ने भइसकेपछि अन्तिममा अब त्यो निर्वाचन जाने बाहेक अरू विकल्प रहेन।
अब यहाँहरूकै केन्द्रीय समिति हेर्दाखेरि चाहिँ अध्यक्षसहित 3 जना पदाधिकारी होइन, अनि 344 सदस्य केन्द्रीय समिति बनेको छ।
हजुर,
यो त जम्बो टोली भएन र जस्तो अब यसलाई चाहिँ के छ भने बाहिरी रूपमा चर्चा चाहिँ हामीले पनि के सुन्छौँ भने नेता कार्यकर्ताको चित्त बुझाउन यत्रो ठुलो केन्द्रीय कार्य समिति बनाइएको हो भनेर चर्चा चुलिएको छ होइन, चर्चा हुने गरेको छ। यसलाई यहाँले चाहिँ एक्सेप्ट गर्नुहुन्छ?
एउटा सत्य कुरा त्यो पनि भयो, नेता कार्यकर्ता भन्दा पनि अब हामीले पहिले नै जुन विद्रोहबाट स्थापित जुन पार्टी स्थापित भयो, स्थापना भयो, त्यति बेला नै निकै जम्बो टोली, जम्बो नै हाम्रो कमिटी भयो होइन। त्यो जम्बो कमिटी भइसकेपछि अब स्वत अब सबैजना चाहिँ अब केन्द्रीय कमिटीमा अलरेडी भइसक्नु भएको कमिटीहरू हुनुहुन्थ्यो। उहाँहरूलाई त्यहाँबाट हटाएर फेरि तल बस भन्ने स्थिति पनि एउटा अलिकति र पनि धेरै छाँटकाँट त भएको छ होइन, धेरै पुराना साथीहरू छाँटिनु भएको छ, नयाँ साथी फेरि नयाँ पनि हामीले ल्याउनु पऱ्यो। त्यही पुरानो राखेर मात्रै महाधिवेशनले हामीले 20% चाहिँ अब नयाँ उमेर समूह नै हामीले चाहिँ 25देखि 45सम्मको समूह बनाएर अब धेरै पुरानो साथीहरू छुट्नु भएको छ। र सबैबाट चाहिँ प्रतिनिधित्व गराउने कुराहरूमा यो ठुलै बन्यो कमिटी, यो ठुलो बनाउने त थिएन, हामीले 179को कमिटी बनाउने भनेर चाहिँ पहिला अब सोच थियो, त्यो निर्णय पनि भएको थियो। तर पछिल्लो चरणमा अब हुँदाहुँदै अब यो सहभागी गराउने कुरामा ठुलै भयो।
अहिले यहाँहरूको यो कार्य समितिमा जुन 20% नयाँ युवा समूहका व्यक्तिहरू ल्याउने भन्ने कुरा थियो नि, यो चाहिँ कार्यान्वयन भएको छ?
यो कार्यान्वयन भयो।
20% पुग्नुहुन्छ?
20% युवा र 33% महिला।
यहाँले महिलाको, मैले अलि पछि कुरा उठाउँछु भन्दै थिएँ, महिलाको कुरा उठाइहाल्नु भयो यहाँले होइन।
पदाधिकारी आउन सकेन।
जस्तो अब यहाँ महिला उपाध्यक्षमा निर्वाचित हुनुभएको छ, नवनिर्वाचित हुनुहुन्छ होइन पार्टीको पदाधिकारीमा,
हजुर हजुर।
33% महिला हामीले पुर्याएका छौँ भनेर भन्नुभयो। अब राजनैतिक दलको यसो हामीले चाहिँ स्ट्रक्चर हेर्दाखेरि होइन, संविधानले व्यवस्था गरेको यो 33% चाहिँ खासै कार्यान्वयन भएको पाइँदैन कि। अब यहाँले भएको छ भनेर भन्नुभयो, तर के भएकै हो त? यो चुनावले 33% पुर्याएको छ?
यो चुनावले 33% तल केन्द्रीय कमिटीमा पुऱ्याएको छ। अब माथि चाहिँ फेरि पनि अब
छैन नि त, हेर्दाखेरि छैन, तर यहाँले त छ भन्नुभयो।
पदाधिकारीमा चाहिँ फेरि पनि भएन हेर्नुहोस् है। अब निर्वाचनबाटै हार्नुभयो साथीहरू। अब निर्वाचनमा त हामी करिब करिब अब पदाधिकारीमा पनि 33%ले पनि उम्मेदवार त दिएको थिएन के अरे, तर पनि जति उम्मेदवार दिएका थियौँ अब सबै पनि आउन सकिएन।
महिलाको सहभागिता नै पार्टीमा 33% छ
पार्टीमा अहिले केन्द्रीय कमिटीमा चाहिँ छ,
भनेपछि पदाधिकारीमा भएन।
केही पुग्न पो। अब हामीले चाहिँ पहिले नै अब केन्द्रीय कमिटीमा चाहिँ 33% हुनुपर्छ भन्ने ढङ्गले नै उम्मेदवारी त्यो ढङ्गले भएको थियो। अहिलेमा चाहिँ के अरे अहिले पदाधिकारीमा चाहिँ छैन, पहिला पनि थिएन, अहिले पनि छैन।
त्यो चाहिँ किन हुन नसकेको? उम्मेदवारी नै परेन अथवा पराजय भएर? तर लिस्ट हेर्दाखेरि त उम्मेदवारीमै पनि 33% चाहिँ पुग्ने गरी त थिएन नि त होइन। अब मैले यसै यही विषयलाई जोडेँ यहाँ समक्ष, यहाँ महिला उपाध्यक्ष भएर निर्वाचित हुनुभएको छ राईज्यू होइन।
अब यो
अब यो महिला उपस्थितिलाई, यो 33% महिला उपस्थिति हुनुपर्छ सहभागिताको कुरालाई चाहिँ यहाँले अब कसरी कार्यान्वयन गर्नुहुन्छ पार्टीमा? आगामी दिनहरूमा चाहिँ यहाँको हामीले कस्तो भूमिका देख्न पाउँछौँ त?
हामीले 33% महिला पुर्याउने कुरामा भूमिका होइन धेरै अगाडिदेखि नै अब यसलाई सामूहिक रूपमा आन्दोलन पनि गरियो, हामीले आन्तरिक आन्दोलन पनि गरिरहेका छौँ पार्टीभित्र, सबै पार्टीभित्र पनि। तर अब हामी चाहिँ अब यो सफल हुन सकिरहेका छैनौँ र अब बिस्तारै बिस्तारै अब अहिले यो कार्यान्वयन हुने क्रममा त छ, तर माथिल्लो पदाधिकारीहरूमा चाहिँ अहिले पनि आउन सक्ने स्थिति भएन। र हामी
यो चाहिँ किन हो? महिला एलिजिबल नभएर हो कि होइन, पार्टीले चाहिँ महिलालाई चाहिँ स्थान नदिएर हो कि? जस्तो अब कतिपय यस्तो भेलाहरूमा पनि होइन, राजनैतिक दलकै नेत्रीहरूले के भन्नुहुन्छ नि, हामीले चाहिँ ठाउँ नै पाएनौँ, हामीलाई प्रायोरिटीमै राखेनौँ महिलालाई, पार्टीले नै अलिकति बायस गरिरहेछ होइन सहभागिताको विषयलाई।
दुइटै कुरा हो, पार्टीले पनि हामीलाई ठाउँ, पार्टीले पनि अब त्यो माथिल्लो लेभलमा चाहिँ यतिजना ल्याउनै पर्छ भन्ने सोच भएन र हामी महिलाहरू बिचमा पनि एकता एक एक ढङ्गले यो यो मान्छेहरूलाई चाहिँ यो यो महिलाहरूलाई चाहिँ हामीले पदाधिकारीमा ल्याउनुपर्छ है, ल माथिल्लो कमिटीमा राख्नुपर्छ है निर्णायक भूमिका भन्ने कम्युनिटी चाहिँ अब यो हाम्रो चाहिँ यो युनिटी चाहिँ नहुँदो रहेछ हेर्नुहोस् है। यो कुनै पार्टीमा पनि अब यो कमजोरी हो। अब यी मैले भन्न पनि मिल्दैन यो मिडियामा, किन अब आफै लड्नु परेको छ महिलासँग होइन, हामी दुईजनै महिलाहरू नलडेको भए
हो, दुवैजना एलिजिबल हुनुहुन्थ्यो आखिरमा होइन, दुवैजनालाई पार्टीले त पदाधिकारीमै राख्न सक्थ्यो नि त।
मिलेर कसै कोही उपाध्यक्ष अर्को पनि खुल्ला उपाध्यक्ष गएको भए पक्कै पनि अब हामी त्यहाँ एकजना त हामी फेरि प्लस हुन्थ्यौँ। त्यस कारणले स्थिति त्यस्तो छ। अब हामी पनि युनिटी हुनु जरुरी छ। हेर्नु हरेक राजनीतिक दलको समस्या यसरी नै भइरहेछ।
भनेपछि महिला नेत्रीहरू चाहिँ एकबद्ध नहुँदाखेरि चाहिँ एकत्रित हुन नसक्दाखेरि यो अवस्था आएको हो।
एकीकृत हुनु पर्यो र पार्टीले पनि अब त्यो दुइटै हुनु पर्यो। पार्टीले पनि हामीप्रति माथिल्लो तहमा लानुपर्छ भन्ने खालको चाहिँ योजना बन्न पर्यो, त्यो कहीँ बन्दैन, धेरै अहिले लड्न पर्ने स्थिति छ। र हामी पनि युनिटी हुनु पर्यो कि हामी पनि जबसम्म युनिटी नभइन्सम्म चाहिँ केही पनि हुँदैन। हामी नै हुन सकिएन अब के भन्नुहुन्छ र अब हामी नै म आफै भर्खरै निर्वाचन मैले महिलासँग लडेर आएँ।
देखियो नै होइन, चुनाव नै देखियो।
अब उहाँ र मैले नै अब एउटा सल्लाह गरेर होइन कुनै छुट्टै पोस्टमा लडौँ भनेको भए पनि हुन्थ्यो।
त्यही त, महिला भएर महिलाकै पोस्टमा जानुभयो दुवैजना, आखिरमा एलिजिबल त हुनुहुन्थ्यो।
तपाईँ थियो त्यहाँ पनि केही न केही भयो होला। वा अब मलाई त खासै त्यस्तो यहाँ लड त्यहाँ लड भन्ने कसैले पनि भनेको थिएन, तर पनि यो सिटमा लड्नुपर्छ भन्ने लाग्यो। किनभने त्यहाँ चाहिँ हामीले धेरै लडेर त्यो पनि सुरक्षित गरेका थियौँ त्यो पार्टीभित्र। एकजना
महिला भएर महिलामै लड्नुभयो, यहाँ उता खुला उपाध्यक्षतर्फ चाहिँ जान चाहनु भएन।
होइन, खुल्लामा त्यो सल्लाह हामी राम्रो भएको भए त्यो पनि गरिन्थ्यो, तर त्यो पनि अन्तिममा त्यो अलिक योजना भएन भनौँ न, हामी को को कहाँ कहाँ लड्ने भन्ने चाहिँ केही त भयो पनि, केही साथीहरू त अब त्यसरी आउनु पनि भयो होइन। अब जुन अब रामकुमारजी र मेरो बिचमा चाहिँ अब अलिकति मसिनो ढङ्गले छलफल हुन सकेन र त्यो भए पनि लास्टमा अब त्यो सहमतिमा आउन सकिएन।
हुन्छ, म यहाँलाई कार्यक्रममा केही बेर रोक्न चाहन्छु, हाम्रो ब्रेकमा जाने बेला भएको छ अनि यहाँलाई म टेलिफोन सम्पर्कमा पनि रहिदिन आग्रह गर्दछु। आज हामी एकीकृत समाजवादीकी नवनिर्वाचित महिला उपाध्यक्ष जयन्ती राईसँग कुराकानी गरिरहेका छौँ। अहिले भने कार्यक्रममा पाल भएको छ ब्रेकको। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ। आज हामी एकीकृत समाजवादीकी नवनिर्वाचित महिला उपाध्यक्ष जयन्ती राईसँग कुराकानी गरिरहेका छौँ। आजका हाम्रो अतिथिलाई म कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। राईज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, तर तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु अनि यहाँको म सठिक जवाफको पनि अपेक्षा गर्छु। तुलसीपुरी धनकुटाबाट हुनुहुन्छ। उहाँले नेकपा यस स्थापना ताका रामकुमारी झाँक्रीको ठूलो योगदान छ, उहाँलाई चाहिँ सहमतिमा समेट्न सक्नु भएन। रामकुमारी झाँक्री जस्तो पुरानो नेता अथवा योगदान भएका नेता त अटाउन सकेनन् पदाधिकारीमा, अन्य नेताहरूले पार्टीमा के भविष्य देख्लान् भनेर सोध्नु भएको छ उहाँले।
हेलो,
हजुर, सुन्नु भएन यहाँले क्वेसन, सुन्नु भएन यहाँले जिज्ञासा?
यो एउटा चिठी लागेर नि ठिक होइन, ठिकै छ, मैले सुने अलिकति चाहिँ होइन।
ए हजुर।
स्थापना कालमा चाहिँ अब उहाँ जस्तो महत्त्वपूर्ण भूमिका खेल्ने मान्छे किन उठाउन सकेन भनेर स्थापना कालमा भूमिका, उहाँको भूमिका को बारेमा हामीले त्यसलाई चाहिँ कम आँकेका छैनौँ होइन। धेरै महत्त्वपूर्ण भूमिका थियो र उहाँ जस्तै उहाँको मात्रै भूमिकाले पनि फेरि पार्टी स्थापना भएको चाहिँ होइन, तर उहाँको पनि महत्त्वपूर्ण भूमिकाले पनि भएको, दुइटै कुरा हो होइन। धेरै धेरै हुनुहुन्छ विद्रोहमा साथ दिएर दर्जनौँ सयौँ महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्थ्यो। अब तर पनि के हो भने हाम्रै स्थापनामा को भूमिकाले मात्रै अहिलेसम्मको भूमिकामा त्यसले नै त्यही एउटा मान्छेको हिस्ट्री पनि एउटा हो र वर्तमान पनि हो होइन।
अब उहाँले चाहिँ के जोड्नु भएको छ भने यहाँले अन्तिमको क्वेसन सुन्नु भएन होला, नेताहरूले अब उहाँ त अट्न सक्नु भएन, अन्य नेताहरूले चाहिँ पार्टीमा के भविष्य देख्लान् भनेर उहाँले जोड्नु भएको छ।
होइन, एकजनाको मान्छेलाई हेरेर भविष्य त हामीले कोर्न मिल्दैन नि त। एकजनालाई हेरेर भविष्य हामीले निर्कोल गर्न थाल्यो भने त्यो पनि गलत हुन्छ। किनभने अब मान्छेहरूको दृष्टिकोण हेराइ सबै अब कसैले पनि उहाँलाई अपमान पनि गरेको छैन र त्यही मात्रै काम गर्ने ठाउँ पनि होइन, काम गर्ने ठाउँ धेरै छन् होइन, र हाम्रो क्षेत्रहरू पनि धेरै छन्। उहाँले चाहना राख्नुभयो भने कुनै काहीँ पनि उहाँलाई फेरि त्यतिकै सम्मानित ठाउँमा राखेर फेरि लगेर काम गर्न सकाउने स्थिति हुन्छ। तर अब निर्वाचनको प्रक्रियामा जाँदाखेरि अब त्यसो भए के मेरो चाहिँ कम मूल्याङ्कन हो त? अब मैले त्यहाँ जित्दाखेरि गल्ती त भएको होइन होला नि त। त्यसको त्यो उहाँलाई नै म सोध्छु, मैले त्यहाँ आउँदा चाहिँ मेरो चाहिँ आफ्नै कमजोरी हो त? होइन नि त। आफ्नो ठाउँमा हाम्रो उहाँको पनि उहाँको ठाउँमा भूमिका छ र मेरो पनि मेरो ठाउँमा भूमिका छ। तर त्यहाँ अब निर्वाचन प्रक्रियामा जाँदाखेरि अब त्यहाँ उहाँहरूले उहाँलाई नअटाएर होइन, र उहाँ पनि फालिन
अर्का श्रोता हुनुहुन्छ सुनसरीबाट। जे होस्, उहाँको व्यवस्थापनमा अर्को उपाय हुन सक्छ।
सक्छ र म पनि फालिन सक्थेँ नि त। हामी त त्यो त दुइटै कुरा स्वीकारेर गएका हो नि त दुईजना।
स्वीकार्नु भएको छ। सुनसरीबाट श्याम खतिवडा हुनुहुन्छ। उहाँले चाहिँ ठुला नेताहरू हारेका छन्, पुराना नेताहरूले पुरानै पार्टी एमालेमा फर्कनबाट रोक्नका लागि कसरी रोक्नुहुन्छ, हारेका ठुला नेताहरूलाई कसरी व्यवस्थापन गर्नुहुन्छ भनेर सोध्नु भएको छ।
एकदम त्यो व्यवस्थापन हुन्छ र धेरै अब पोलिट ब्युरोमा आइ पनि सक्नु भएको छ होइन। अहिले फेरि पोलिट ब्युरो पनि उहाँहरूको नाम थियो, उहाँहरू पोलिट ब्युरोमा जितिसक्नु भएको छ। पोलिट ब्युरो निश्चित रूपमा स्थायी कमिटीमा जानुहुन्छ उहाँहरू।
त्यस कारणले त्यहाँदेखि उहाँहरूले एउटा महत्त्वपूर्ण जिम्मेवारी पाउनुहुन्छ, व्यवस्थापन हुन्छ। हाम्रो पार्टी कम्युनिस्ट पार्टीमा त्यस्तो चिन्तै नगर्दा हुन्छ।
हजुर, अर्का श्रोता हुनुहुन्छ मोरङबाट रेवत आचार्य। उहाँले चाहिँ अब स्थापना कालदेखि नै माधव कुमार नेपाल नेतृत्वमा हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। पार्टीको नेतृत्वमा आफू रहिरहने, अरूलाई दबाइरहने प्रवृत्ति किन छ? उहाँको नेतृत्व गर्ने युवाहरू सक्षम छैनन् भनेर सोध्नु भएको छ। एकदम सटिक जवाफ दिनुहोला।
हो, एकदमै एकदमै सक्षम छन्। अब हामीले त एकदमै अब युवा पिँढीहरूलाई अगाडि ल्याउनु पर्छ र उहाँहरूलाई बिस्तारै बिस्तारै नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने पक्षमै हो हामी त। त्यस कारणले त्यो केही कमजोरी भयो भनेरै हामीले 20% युवाहरूको पनि हामीले यसपालिको विधान वैधानिक व्यवस्था गरेर गएका हौँ र आउनु पनि भएको छ। यो यदि देखिन्छ भने त्यो गलत हो, तर त्यो गर्न हुन्न।
हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। यहाँले समय दिनुभयो, यसका लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो एकीकृत समाजवादीकी नवनिर्वाचित महिला उपाध्यक्ष जयन्ती राई। आज हामीले उहाँसँग कुराकानी गर्यौं। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुने नै छौँ। प्राविधिक मित्र नवराजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।